संस्कृत शिक्षाका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज सातौं श्रृङ्खलामा प्राध्यापक बालकृष्ण पोखरेलको संस्कृतमा समाचारको औचित्य शीर्षकको आलेख लिएर उपस्थित भएको छु र यो आलेख 2051 साल चैत्र 26 गते कान्तिपुर दैनिक पत्रिकामा प्रकाशित भएको थियो र यो आलेख प्रकाशनको सन्दर्भ 2051 सालमा रेडियो नेपालमा संस्कृतमा समाचार प्रसारण हुन थालिसकेपछिका टीका टिप्पणीहरू आइरहेका सन्दर्भमा यसको प्रकाशन भएको र यसमा रहेका विषयवस्तुहरू मध्ये प्रारम्भिक र अन्तिम दुई अनुच्छेदलाई छाडेर यसमा अभिव्यक्त भएका जो विचारहरू छन् ती शाश्वत विचारहरू हुन् र तिनलाई हामीले सदैव मनन गर्न सक्छौँ भन्ने उद्देश्यले यहाँ सोही आलेखका केही अंशहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्कृतमा समाचारको औचित्य। मेरा विचारमा संस्कृतमा समाचारको प्रसारण अति प्रशंसनीय कार्य हो। म संस्कृतलाई देववाणी मान्दिन, कारण यो अतीतका हाम्रा पूर्वजको भाषा अवश्य हो, तर देवताहरूले बोल्ने भाषा होइन। आफ्ना पूर्वजहरूलाई देवता तुल्य ठानी सम्मान गर्दै यसलाई देववाणी भन्ने हो भने चाहिँ मेरो केही विरोध छैन। म संसारमा सबै भाषीहरूको जननी, म संसारमा सबै भाषाहरूको जननी संस्कृत हो भन्नेहरूसित सहमत छैन। कारण रामपिथेकस, अस्ट्रालोपिथेकस, होमो एरेक्टस, नियान्डरतल र कोमियो हुँदै वर्तमान अवस्थामा आइपुगेको मानवले कोमियो काल अर्थात् आजभन्दा लगभग 35,000 वर्ष यसोदेखि मात्र बोल्न जानेको, तर दुई खुट्टाले टेकेर मुखबाट लाटा बुङ्गाको झैँ गोज्याङ्ग्रो ध्वनि निकालेर विश्वका प्राय सबै भागमा अमेरिका र अस्ट्रेलिया बाहेक ऊ छरिसकेको आजभन्दा 5 लाख वर्षभन्दा पहिल्यै होमो एरेक्टस युगमै हो। अतः संसारका सबै भाषाको एउटै मूल खोज्नु निस्तो भावुकता हो। कारण बोलीको जन्म नहुँदै मानवका पूर्वज थुप्रै शाखामा विभक्त भइसकेका थिए र तिनले स्वतन्त्र तवरले आफ्ना भाषाहरूको विकास गरे। यसो हुँदाहुँदै पनि केही भाषाहरू भने एकै परिवारका सदस्यका रूपमा परिचित हुन सकेका छन्। उदाहरणार्थ संस्कृत, ल्याटिन, ग्रिसेली, गोथेली, सर्पेली, स्लावेली, तुसारेली अर्थात् आश्विन, हिट्टेली अर्थात् ऐभेली अर्थात् एस्तेली, हस्तेली, फार्सेली, आर्मेनियाली र अल्बानियालीको साझी मूल भने अवश्य एउटा हो भन्न भाषा वैज्ञानिकहरू सफल भएका छन्। यिनमध्ये संस्कृत प्राचीन कालमा अन्तर्राष्ट्रिय भाषा समेत हुन पुगेको थियो। यी भाषाहरूमध्ये संस्कृत भाषा प्राचीन कालमा अन्तर्राष्ट्रिय भाषा समेत हुन पुगेको थियो। संस्कृत, ग्रिसेली इत्यादिको परिवारलाई कोही भारोपेली, कोही भारतीहरू टेली र कोही अन्य नामले पनि पुकार्ने गर्दछन्। अतीतका यस परिवारको संस्कृतको स्थान हरेक दृष्टिले अद्वितीय थियो भने वर्तमानमा यसै परिवारको अङ्ग्रेजी भाषाले विश्वमा सबैभन्दा ठुलो स्थान पाउन सकेको छ। संस्कृतको स्थान हरेक दृष्टिले अद्वितीय थियो भने वर्तमानमा पनि यसै परिवारको अङ्ग्रेजी भाषाले विश्वमा सबैभन्दा ठुलो स्थान पाउन सकेको छ। आज हामी संस्कृतलाई महत्त्व दिन्छौँ भने त्यसको विशाल वाङ्मयमा लुकेका ज्ञान विज्ञानसित प्रत्यक्ष सम्पर्क राख्ने दृष्टिले दिन्छौँ। संसारका सबै मानवले संस्कृतको यो भूमिकालाई अब बुझिसकेका छन्। नेपालले संस्कृतलाई अझ धेर महत्त्व दिनुपर्दछ। यो केवल हिन्दूहरूको धार्मिक भाषा हो भन्नु हाम्रो सुविवेक होइन। कुनै धर्म नमान्ने चार्वाकको भाषा माध्यम पनि संस्कृत नै थियो। कुनै धर्म नमान्ने चार्वाकको भाषिक माध्यम पनि संस्कृत नै थियो। बौद्ध धर्मका अधिकांश आधार ग्रन्थहरू संस्कृतमै छन्। अश्वघोष झैँ प्रख्यात बौद्ध विद्वानले समेत संस्कृत माध्यममा धर्म प्रचार गरेका थिए र कालिदासको झैँ उच्च स्तरमा संस्कृतमा काव्य रचना गरेका थिए। अतः संस्कृत हिन्दूहरूको पेवा हो भन्नु सत्य ठहरिन्न। त्यसैगरी संस्कृत आर्यलीहरूको पेवा हो भन्नु पनि गलत कुरा हो। नेपालमा भारोपेली भिन्न परिवारका नेवारी, मगराती, किराँत इत्यादि भाषा बोल्ने शासकहरू पनि भए। शासकको मातृभाषा जस्तो भए तापनि तिनले माध्यम संस्कृत रोजेको प्रमाण लिच्छवीकाल र त्यसपछिका अभिलेखले पनि दिएका छन्। जमुना नदीका तटमा उहिले मगर जातिका नरेश सिंह वर्माको राजधानी सयपुर अति प्रसिद्ध थियो। लाखा मण्डलको उक्त राजधानीमा फेला परेको एउटा लामो शिलालेखमा कतै कतै मगर शब्द मिसिएको पनि ज्यादै सुन्दर संस्कृतमा छ। अत संस्कृत भाषा नेपालको परिप्रेक्ष्यमा खस, मैथिली, भोजपुरीय र आबदहरूको मात्र पेवा नभई मगर, नेवार आदि समेतको साझा भाषा हो भन्ने कुरो छर्लङ्ग हुन्छ। नालो भनेको फेद नोरीको डाँठ हो र बेलो भनेको लहर हो। दुवै मिलेपछि नालीबेली बन्दछ। नालो भनेको फेद नोरीको डाँठ हो र बेलो भनेको लहर हो। दुवै मिलेपछि नालीबेली बन्दछ। बेला छँदै नालीबेली पत्ता लगाई राखेमा मात्र तरुल खनेर माघे सङ्क्रान्तिलाई भव्य तुल्याउन पाइन्छ। नालीबेली हराएपछि तरुल पनि हराउँछ। नेपालका सबै जाति र धर्म, सबै धर्मका नालीबेली ठुलो मात्रामा संस्कृतभित्र लुकेको छ। अत साझै धात्री भाषाको रूपमा हामीले संस्कृतलाई कदर गरौँ। धात्री भाषालाई हेला गर्नु मातृभाषाको समेत अहित गर्नु हो। नेपालका सबै जसो जात र जाति र धर्मका नालीबेली ठुलो मात्रामा संस्कृतभित्र लुकेको छ। अत साझै धात्री भाषाका रूपमा हामीले संस्कृतलाई कदर गरौँ। धात्री भाषालाई हेला गर्नु मातृभाषाको समेत अहित गर्नु हो। संस्कृत नेपालका सबै भाषाहरूको धाई हो। अत यो हामी सबैको धात्री भाषा हो। धाईले शिशुको साटो सास फेरिदिँदैन, यो सत्य हो। तर धाई आमा छ भने शिशुहरूको दुर्गति हुँदैन, यो पनि सत्य हो। धाई साक्षात आमा चाहिँ होइन, यो पनि सत्य हो। तर धाई आमा सरह भएकाले उसलाई हामी धाई आमा भन्दछौँ, यो एक मृदु सत्य हो। यिनै परिप्रेक्ष्यमा म संस्कृतमा समाचारको प्रसारण आरम्भ गरेकोमा रेडियो नेपाललाई साधुवाद अर्पण गर्दछु। यिनै परिप्रेक्ष्यमा म संस्कृतमा समाचारको प्रसारण आरम्भ गरेकोमा रेडियो नेपाललाई साधुवाद अर्पण गर्दछु। धन्यवाद।